एकैछिनमा त्यो हेर्नु न।
के गरे?
के अरे, हिजो मातेर सुतिरहेको, उल्टे भलाइको जमाना छैन।
के हेर्ने भनेको?
के भनेको, हिजो मातेर बुढेसकालमा के कति मातेको?
हेर्ने, लु हेर्न।
खै कस्तो रहेछ छाडा यो बुढो, बुढेसकाल लागिसक्यो। मान्छेले के भन्छ?
के भन्छ अनि? के त अनि हेर्ने भन्छस् अनि म त
बुढेसकालमा आफै मातेर यस्तो जय पाए त उल्टिने।
सिर खोलेर देखाइदिएको नि। के छ त? कट्टु लगाएको छु, पेन्टी लगाएको छु, तँ पो लाउँदैनस् त बेला बेलामा, तेरो पोका देखाइरहन्छस्।
कुरा गर्नु कि बिहानै बिहानै
हो त, दुनियाँ मान्छेले अनि कमेन्ट गरिरहेछ त त्यहाँनिर, कत्रो पोका कत्रो के भनेर, पेन्टी लाउनै मछुवाली दाइ भनेर। कहाँ गएको?
किन बस्नु यहाँ? आफू बुढेसकालमा बेलुका घरबाट सुट्टे निस्किन्छ, कहाँ मातेर उल्टिहाल्छ,
यहीँ छैन, एउटा कुरा छ।
उठाउनु जानु उल्टे त भन्छ, मेरो बुढीसँग लागिस् के हो, फकाउनु आइस के हो? मलाई कुन दिन अगर कोही कुट्यो भने न म फेरि जानेको छु।
होइन, अब त्यो बाटेको बेला भने नि त, अब माइन्ड नगर न भाइ।
मातेको बेला त्यसरी भन्ने हो?
अब त्यसको लागि सरी भन्छु नि।
त्यो भाउजूलाई म फकाउनु आएको हुन्छु, आमा समान जस्तो भाउजूलाई म फकाउनु आउँछु। कस्तो हिजो भनेको, के भनेको? मेरो बुढीलाई सिजन खेल्नु आइस कि फकाउनु आइस?
त्यस्तो भनेन मैले। अब मलाई बोलेको त थाहा छैन त, तँलाई थाहा छ त। ओ जाडा,
बोलेको थाहा छैन त किन त्यसरी उटपटाङ जस्तो बोल्नु खानु?
मलाई थाहा छैन भन्दैछु मैले। म बोलेको मान्छे, ए रक्सी खाएको मान्छेलाई माइन्ड नगर न, यहीँ छ त।
पानीमा भिजिरहेको मान्छे उठाएर लग्दा पनि भैँसी गोही जस्तो उठी परी भैँ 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 गरिरहेछ, उठाएर लग्छु।
त्यो त भने भाउजूले, त्यसको लागि त
एलिसाले भन्छ, अङ्कल अङ्कल बुवा त तल गएर मातेर कहाँ हरायो।
ल, त्यसको लागि धन्यवाद। यहीँ जा न,
किन आउनु? आउँदिन,
यहीँ जा न।
आउँदैन।